सबैजनालाई नमस्ते। म जोन र तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। विगतमा मेरो भ्लगहरू अथवा मेरो पडकास्ट अथवा मेरो जुनसुकै अरू भिडियो पनि तपाईहरुले हेरिदिनु भयो र मन पराइदिनु भएकोमा म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आजको भिडियोमा हामी अलिकति फरक तरिकाले कुरा गर्नेछौँ। तपाईहरुले थम्बनेलमै देखिसक्नु भएको छ। आज हामी नेपालको राजनीतिको विषयमा म यो सिरिजहरू बनाउन कोसिस गरिरहेको छु र म मेरो टिमसहित हामी यो सिरिजहरू तपाईहरुलाई प्रस्तुत गरिरहेका छौँ। तपाईहरुले यो सिरिज हेर्न सक्नुहुन्छ र राजनीति भनेको के हो, सिम्पल वेमा त्यसलाई कुनै पनि अप्ठ्यारो नगरिकन बुझ्नको लागि हामी कोसिस गर्नेछौँ र म तपाईहरुलाई बुझाउने पनि कोसिस गर्नेछु। तपाईहरुले सपोर्ट गर्नुहोस्, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सर्वप्रथम त राजनीति भन्ने बित्तिकै हामीलाई के याद हुनुपर्छ भन्दाखेरि राज गर्ने नीति। हामीले एउटा यस्तो नीति बनाउँछौँ जसले सबैजनामाथि राज गर्छ र यो राजनीति भन्ने चाहिँ आफैमा नराम्रो चाहिँ हुँदैन। यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर यो चाहिँ जो व्यक्तिले गर्छ त्यसमाथि भर पर्छ। हामीले यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ नेपालको राजनीति भन्ने कुराहरू सुन्दै गर्दाखेरि हामी सबैजनालाई के आउँछ, राजनीति त फोहोरी खेल हो रे भन्ने कुराहरू आउँछ। किन भन्दाखेरि त्यो त त्यस्तै व्यक्तिहरूले गरेको कारणले गर्दा होला नि त, हैन? त्यो कारणले गर्दाखेरि हाम्रो दिमागमा नै त्यो कुराहरू आउँछ, किनभने हामीले जे कुरा एक्सपिरियन्स गरेका छौँ त्यही कुराहरू नै हाम्रो दिमागमा आउने हो र हामीले फोहोरी नै कुराहरू हामीले त्यो अनुभव गरेको हुनाले हामीलाई लाग्छ नेपालको राजनीति अथवा राजनीति भन्ने शब्द नै यो चाहिँ फोहोरी खेल हो भन्ने लाग्दछ, तर वास्तवमा यो होइन। राजनीति चाहिँ हाम्रो सबै ठाउँमा हुन्छ। तपाईँको आफ्नो घरदेखि सुरु भएर तपाईँको आफ्नो काम गर्ने ठाउँमा, स्कुलमा होस् अथवा तपाईँको विभिन्न अरू ठाउँहरूमा राजनीति सबै ठाउँमा हुन्छ। तर हामीले यसलाई बुझ्ने कुरा चाहिँ राजनीति कसरी हुन्छ, के हो राजनीति भन्ने कुरा नबुझेर चाहिँ हामीलाई लाग्छ राजनीति भनेको छुट्टै कुरा हो भनेर। तर लिडर, नेता सबैजना हुनुहुन्छ। तपाईँको घरमा तपाईँको बुवा आमा तपाईँको नेता हुनुहुन्छ। तपाईँ आफै पनि आफ्नो काम गर्ने ठाउँमा एउटा लिडर हुनुहुन्छ होला। विगतको 30 र 35 वर्षको अवधिमा थुप्रै राजनीतिक दलहरूले नेपालमा राजनीति गरे र उनीहरूले गर्दाखेरि हामीलाई कस्तो लाग्यो भन्दाखेरि नेपालको राजनीति यस्तै रहेछ, सबैजना उस्तै रहेछ, राजनीति फोहोरी खेल रहेछ भनेर। यो सबै 30-35 वर्षलाई हेर्दै गर्दाखेरि त्यहाँ विभिन्न घटनाक्रमहरू छ। जसरी हाम्रो लाइफमा पनि एउटा घटनाहरू हुन्छ। हामी स्कुल लाइफ, हाम्रो सुरुमा हामीले डिएलई, अहिले बिएलई भन्छ, हामीले एसएलसी दिन्छौँ, त्यस पछाडि हाम्रो +2 आउँछ, त्यसपछि हाम्रो युनिभर्सिटी ब्याचलर्स आउला, त्यसपछि मास्टर्स। यसरी नै एउटा हाम्रो जीवनमा एउटा गति हुन्छ र एउटा इभेन्टको क्रमहरू हुन्छ। त्यसरी नै राजनीतिमा पनि एउटा त्यस्तै क्रमहरू हुन्छ। त्यसलाई हामीले सिम्पल रूपमा बुझ्न सक्छौँ। म तपाईँलाई केही कुराहरू भन्नेछु, एकदमै टाइमलाइनहरू मात्रै। 2007 सालमा चाहिँ राणाहरूको अन्त्य भयो, जुन चाहिँ एउटा एकदमै क्रूर शासन थियो, एकदमै डरलाग्दो शासन थियो। त्यो शासनको अन्त्य भए पछाडि 2017 सालमा फेरि पनि महेन्द्रले एउटा निर्वाचित सरकारलाई पनि फेरि त्यसलाई हटाइदिएको कुराहरू, त्यसलाई कु गरेको भनिन्छ। त्यस पछाडि 2046-47मा हामीले फर्स्ट जनआन्दोलन, पहिलो जनआन्दोलन भएको हामी थाहा गर्छौँ। फेरि 2052मा त्यसले पनि नपुगेर 2052देखि फेरि पनि माओवादीहरू आन्दोलन गर्न सुरु गरे, होइन, उनीहरू आन्दोलनमा पस्न थाले। त्यस पछाडि 2062मा 63मा हामीले फेरि पनि दोस्रो जनआन्दोलन हामीले हाम्रो देशले भोग्नु पर्यो। यो घटनाक्रमहरू चलिराख्दाखेरि र 10 वर्षको त्यो एउटा सङ्घर्ष पछाडि 2072मा हामीले आएर हामीले के पायौँ त? संविधान, नेपालको संविधान 2072 हामीले पाएका थियौँ। त्यो सबैजनाले मान्नुभएको थियो त्यो संविधान चाहिँ। 2072 सालको त्यो संविधान निर्माण पश्चात हामीलाई के लागेको थियो भन्दाखेरि हाम्रो अब मुलुक चाहिँ अब राम्रो गतिमा अगाडि बढ्छ भनेर।
किनभने हामीले त्यो सङ्घीयता पाएका थियौँ। सङ्घीयता भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो अहिले जुन चाहिँ प्रदेश छ, हाम्रो जुन चाहिँ अहिले नगरपालिकाहरू छ नि, वडाहरूमा विभाजन गरिएको छ, हाम्रो सङ्घ छ, सङ्घ भनेको सेन्ट्रल हाम्रो गभर्मेन्ट हुनुहुन्छ है, त्यो कुरालाई चाहिँ हामीले सङ्घीयता भन्छौँ त्यो तिनवटा सेक्टरमा, ताकि त्यो रुल गर्न चाहिँ सजिलो होस् भनेर, त्यही हो सङ्घीयता भनेको। र हामीले त्यो पायौँ, हामीलाई लागेको थियो 2074मा पहिलो निर्वाचन भयो सङ्घीयताको र त्यसले गर्दाखेरि सबै कुरा राम्रो हुन्छ भन्ने लागेको थियो। तर अझै मुलुक त्यति स्टेबिलिटीमा गएन, सबै स्थिर भएन, एउटै सरकारले 5 वर्ष चाहिँ कहिले पनि रुल गर्न पाएन, हामी निराश भयौँ। त्यो हुँदै गर्दाखेरि अहिलेको घटनाक्रम 2079मा तपाईँहरूलाई लिन चाहन्छु म। 2079 सालमा, 2079को सालमा एउटा यस्तो घटना हुन्छ जसमा चाहिँ काठमाडौँको मेयर पदको लागि चाहिँ एउटा स्वतन्त्र व्यक्ति लौरो चुनाव चिन्ह लिएर उठ्नुहुन्छ। उहाँहरू को हो तपाईँलाई थाहा नै छ, बालेन्द्र शाह। र त्यो यति धेरै क्रेज त्यो बेलामा एउटा युवाहरूमा क्रेज भएको थियो, तर सबैजना मान्छेले त्यो कुराहरू पत्याएको थिएन, किनभने त्यो पत्याउन पनि असम्भव थियो, किनभने 30-40 वर्षदेखिको त्यो राजनीति जसले गर्दाखेरि हामीलाई कुनै पनि आशा नै थिएन, नयाँले जित्छ भन्ने त्यो एउटा पत्याउन पनि गाह्रो थियो। तर त्यस बेलामा मैले एउटा राम्रो एउटा सुनौलो मौका पाएँ र त्यो मौकामा म पनि सहभागी भएको थिएँ। त्यो र्यालीमा जानको लागि, बालेन शाहको लागि इलेक्सनको र्यालीमा जानको लागि सहभागी भएको मेरो भिडियो क्लिप पनि छ, तपाईँहरूले मेरै युट्युब च्यानलमा यसमै भेटाउन पनि सक्नुहुन्छ। त्यो एउटा स्वतन्त्र व्यक्तिले लडेको त्यो चुनावको कारणले गर्दाखेरि देशमा एउटा नयाँ परिवर्तन आउँदै थियो र देशमा एउटा केही गर्नुपर्छ भन्नेहरूको हुटुटी पनि अझै बलियो बनाउँदै थियो। त्यो चुनावको जितले अझ बढी त्यसलाई अझ सार्थकता दिएको थियो। यस बालेन शाहले जित्नुभयो र उहाँले कति धेरै काम गर्नुभयो तपाईँहरूले पनि आजसम्म देखिसक्नु भएको छ। धेरै फुल कार्यकाल त गर्न पाउनु भएन, किन भन्दाखेरि जेनजीको मुभमेन्ट भयो, हामी त्यसमा अहिले एकछिनमा आउने नै छौँ। हामीले यहाँ हिसाब गरिरहेका थियौँ र एउटा मान्छे, नर्मल मान्छे यदि ऊ 70देखि 80 वर्षसम्म बाँच्छ भन्ने हामीले इस्टिमेट गऱ्यौँ भने, नेपालको एभरेज एज हेऱ्यौँ भने हामीले 71, 72 देख्न सक्छौँ नेपालीहरूको लाइफ एक्सपेक्टेन्सी रेसियो भनेर। र हामीले त्यसलाई हेर्दै गर्दाखेरि 18 वर्षमा चुनाव हामीले हाल्न पाउने, त्यो भोट हाल्न पाउने हाम्रो स्टार्ट हुन्छ भने, र यदि 71लाई हामीले आधार मान्यौँ भने 10-11 चोटि मात्रै हामीले त्यो भोटिङमा पार्टिसिपेट हुन पाउने रहेछ। सो त्यो लाइफमा त त्यो एकदमै थोरै टाइम हो, जस्ट 10 to 11 times. तपाईँले सोच्नुभएको थियो त्यो कुरा? अब तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ कति वर्ष हुनुभयो र अब मैले कति वर्ष मात्रै, कति टाइम्स मात्रै मैले भोट हाल्न पाउँछु भनेर। सो यो भोटिङ चाहिँ हामीलाई एउटा कुनै पनि देश, एउटा मानिस भएर जन्मिसके पछाडि, कुनै पनि देशको नागरिक भइसके पछाडि पाउने एउटा एकदमै बहुमूल्य चिज रहेछ भन्ने कुरा हामीले भर्खरै मात्रै बुझिरहेका छौँ। तर तपाईँहरूले बुझ्नुभएको छ कि छैन? त्यसकारण यो बहुमूल्य थोरै कुरालाई पनि हामीले युज गर्न सकेनौँ भने हामीले कस्तो दुःख पाउँछौँ भन्ने कुरा हामी एज अ नेपाली हामी सबैजनालाई थाहा छ। तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, त्यो तपाईँहरू आफै विचार गर्नुहोला। What next? अब नयाँ के त? अब नयाँ भनेको नयाँलाई चुन्नु नै हाम्रो एउटा दायित्व हुन आउँदछ। एज अ नेपाली हामी सबैजनालाई थाहा छ पहिला विगतका पार्टीहरूले के के गर्नुभयो र के के गर्नु भएन भन्ने कुरा। के के गर्नुभयो भन्दा पनि के के गर्नु भएन भन्ने कुरा हामीलाई बढी याद हुनुपर्छ, किन भन्दाखेरि उहाँहरूले धेरै कुराहरू गर्नुभएको छैन। तर के के गर्नुभयो भन्ने कुरा पनि हामीलाई याद हुनुपर्छ, किनभने उहाँहरूले धेरै भ्रष्टाचार गर्नुभएको थियो र त्यो भ्रष्टाचार गरेकै कारणले गर्दाखेरि आज मुलुक जेनजीको आन्दोलनसम्म आइपुग्यो। प्राउड टु से that म पनि एउटा जेनजी थिएँ, तर म त्यस आन्दोलनमा सहभागी हुन पाइनँ, किनभने म पनि वैदेशिक रोजगारीमा जानु परेको थियो। नयाँलाई नै किन छान्नुपर्छ भन्दाखेरि नयाँले नयाँ स्कुलिङबाट हुर्किएको हुन्छ, नयाँले धेरै कुराहरू नयाँ तरिकाले गर्न जानेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो उदाहरण पनि हेरिसकेका छौँ काठमाडौँको मेयरबाट। जेनजीको प्रोटेस्ट किन भयो भन्ने कुरा त हामी सबैजनालाई थाहा छ। दुईटा कारणले भएको थियो, एकदम अत्याधिक करप्सन भएको कारणले र सुशासन भनेको right man at the right place नै भएन है, जसलाई जे गर्न मन लाग्यो त्यही भइदिएको छ, जसलाई जे मन्त्री जुन मन्त्री बन्न मन लाग्यो र आफ्नै मान्छेहरूलाई विशेष गरिकन र जसरी पनि जे गर्दा पनि हुने खालको जुन चाहिँ अवस्थाहरू सृजना भयो, त्यसले गर्दा नै जेनजीको मुभमेन्ट भयो र त्यो अत्यन्त इम्पोर्टेन्ट भइदियो, जसले गर्दाखेरि त्यत्रो पावरफुल गभर्मेन्टलाई पनि त्यसले एक दिनभित्रमा 24 आवर्स भनौँ होइन, त्यो 24 आवर्सभित्रमा त्यसले चाहिँ हटाउन सफल भयो। अब यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के हो त, मेरो विस के हो त यो भिडियोको लागि भन्दाखेरि तपाईँहरू सबैजनालाई इन्फर्म गर्नु हो कि right man at the right place at the right time, असल मान्छे असल समयमा र असल पदमा पुग्यो भने त्यो मान्छेले एकदमै राम्रो कामहरू गर्न सक्छ। हाम्रो देश धेरै पछाडि धकेलिसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई फेरि पनि हामीले बिउजाउनको लागि, उचाल्नको लागि र देशलाई अझै जोगाउनको लागि हामीले अब हाम्रो भोटलाई चाहिँ राम्रो ठाउँमा हाल्न आवश्यक छ। हामीसँग एक महिनाभन्दा धेरै समय बाँकी छ। तपाईँहरू सबैजनालाई त्यो समयहरू दिएको छ ताकि हामीले अध्ययन गर्न सकौँ, हामीले बुझ्न सकौँ र हामी शिक्षित भएर जागरुक एउटा नागरिक जस्तो भएर हामीले राइट मान्छेलाई भोट हाल्न सकौँ। हामीहरूको भविष्य हाम्रै हातमा छ। त्यस कारणले गर्दाखेरि यसपालिको भोट कसलाई दिने भन्ने कुराहरू हामीले एकदम विचार गरेर सोच्नु आवश्यक छ। हाम्रो देश नेपाल सानो भए तापनि एकदमै बहुमूल्य देश, हामी सबैजनालाई थाहा छ। यति ब्युटिफुल कन्ट्री छ हामीलाई थाहा छ होइन। हामीले यहाँनिर धेरै कुरा हामी गर्न नपर्ला, हामीलाई थोरै मात्रै कुराहरू भए हामीलाई पुग्छ होला। त्यो चाहिँ हाम्रो टुरिज्म सेक्टरमा, एग्रिकल्चर सेक्टरमा, हाम्रो त्यस पछाडि हाइड्रो पावरको सेक्टरमा, यो तिनवटा सेक्टरमा र यसलाई आइटीले यदि कभर गर्न सकियो भने IT चाहिँ यो तिनटैतिर जान सकिन्छ र अझै त्योभन्दा फराकिलो रूपमा पनि आइटीलाई प्रयोग गर्न सकिन्छ। यसले हामीले यसरी यो मोडलमा हामीले काम गऱ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो देश one of the top countries हामी हुन सक्छौँ। हामी यसलाई सानो रूपमा, हल्का रूपमा सोचेर हुँदैन, किनभने हामीलाई थाहा छ हाम्रो देश नेपाल किन पछाडि धकेलिएको हो, हाम्रो देश नेपाललाई कसले पछाडि धकेलेको भन्ने कुरा हामी सबैजनाले राम्रोसँग बुझेका छौँ। अघि मैले भनेको जुन चाहिँ सेक्टरहरू थियो, हाम्रो IT sector, हाम्रो टुरिज्म सेक्टर, हाम्रो हाइड्रो पावर, त्यसपछि एग्रिकल्चर। एग्रिकल्चरमा चाहिँ मैले भन्न खोजेको हामी आफैले आफूलाई मात्रै सफिसियन्ट हुन सक्यौँ भने पनि त्यो एकदमै असलको कुरा हाम्रो लागि हुन्छ, जसमा हामीले त्यो इन्फ्रास्ट्रक्चरहरूलाई हामीले यदि राम्रोसँग बनायो भने, त्यो हाम्रो पूर्वाधार विकास गर्यो भने चाहिँ पक्कै पनि एग्रिकल्चर एक ठाउँदेखि अर्को ठाउँसम्म हाम्रै देशभित्र हामीलाई पर्याप्त पुग्ने, हामी त्यो उत्पादन गर्न एकदम सक्षम छौँ। हामी सबैजनालाई त्यो कुराहरू थाहा छ। तर तपाईँहरूलाई योभन्दा बढी अरू कुनै सेक्टर थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला। हामीलाई अभाव के को भयो त? हामीलाई अभाव एउटै कुराको भयो, त्यो चाहिँ एउटा एकदमै भिजनरी लिडर, र त्यो भिजनरी लिडरहरू चाहिँ हाम्रो देशमा धेरै बाँच्नु भएको छैन अहिलेसम्म। धेरैजना नेताहरूको हामी नाम लिन्छौँ पहिला पहिलाका नेताहरूको होइन, तर त्यो नेताहरू लामो समयसम्म जिउन सक्नु भएन। तर हामीलाई यस्तो खालको लिडर चाहिएको छ, जुन नेता, यस्तो नेता जसले एकदम हाम्रो देशको लागि धेरै राम्रोसँग सोच्नुहुन्छ र उहाँ धेरै समयसम्म बाँच्नु पनि पर्छ। त्यसकारणले हाम्रो देशमा एउटा समस्या चाहिँ पक्कै पनि छ। हामी नेपालीहरू एकअर्काको खुट्टा तान्नलाई एकदम सिपालु छौँ। हामी अरूलाई नराम्रो भन्नको लागि एकदम सिपालु छौँ।
त्यो बानी हामी आजैबाट छोड्नु आवश्यक छ। तपाईँले आफू राम्रो हुनको लागि अरूलाई नराम्रो भन्नु पर्दैन, आफू अझै राम्रो भइदिँदाखेरि अझै पुगिहाल्छ। हाम्रो देशमा त्यो एउटा कल्चर डेभलप भएको छ राजनीतिमा पनि कि एउटाले अर्कोलाई नराम्रो भन्यो भने त्योभन्दा राम्रो म देखिन्छु कि भनेर, त्यो कदापि होइन। त्यो कुराहरू अहिलेको चुनावमा प्रमाणित भइरहेको छ, अब अझै प्रमाणित हुन बाँकी नै छ। हामीले सानो कुराले नै एउटा मान्छेलाई देवता बनाउन सक्छौँ, हाम्रो कल्चर त्यस्तो छ। र फेरि पनि एउटा सानो कुराले नै हामी त्यो व्यक्तिलाई हामीले दानव पनि बनाउन सक्छौँ। त्यो कल्चर चाहिँ एकदमै पटक्कै नराम्रो छ। हाम्रो कल्चर हुनुपर्ने कस्तो थियो भन्दाखेरि कसैलाई पनि हामीले एकदमै गड रूपमा नहेरेर हामीले उहाँहरूलाई एउटा राम्रो लिडरको रूपमा हेर्न सक्छौँ र उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ र यदि उहाँहरूले गल्ती गर्नुभएको खण्डमा उहाँहरूलाई प्रश्न पनि गर्न सक्छौँ। यसो गऱ्यो भने हाम्रो चेक एन्ड ब्यालेन्स हुन्छ र हाम्रो राजनीति चाहिँ अझै स्वच्छ र सफा भएर अगाडि बढ्छ। यो नै हाम्रो सभ्यता हुन आवश्यक थियो। अर्को सानो कुरा यहाँ एड गर्न मन लागेको चाहिँ हामीलाई अहिले पनि नेताहरूले विभिन्न कुराहरूमा प्रमिस गर्नुहुन्छ। यस, अहिलेको नयाँ नेताहरूले हामीलाई त्यो कुराहरू प्रमिस गर्नुभयो भने हामी त्यो कुराहरू पत्याउन सक्छौँ होला, किनभने उहाँहरूलाई हामीले अहिलेसम्म चान्स दिएका छैनौँ, त्यो मौका दिएका छैनौँ। तर पुरानै नेताहरू जसले विगत 30 देखि 35 वर्षसम्म जसले राजनीति गर्नुभयो, उहाँहरूले हामीलाई के भन्नुहुन्छ, म शिक्षामा यस्तो गर्छु, स्वास्थ्यमा यस्तो गर्छु, जुन कुरा अलरेडी हामीसँग भइसक्नुपर्ने थियो। यदि तपाईँले विकसित देशमा हेर्नुहुन्छ भने उनीहरू त्योभन्दा माथि सोच्न थालिसके, तर हामी त्यही कुरामा अड्किरहेका छौँ। किन भन्दाखेरि उहाँहरूलाई त्यही नै चाहनुहुन्छ, उहाँहरूले हामीलाई त्यही सानो कुरामा अल्झेको चाहनुहुन्छ ताकि हामीले ठुलो कुराहरू सोच्न नै पाउँदैनौँ। अब यो बाटोघाटो बन्ने कुरा, खाने पानी, यो त सिम्पल कुरा हो नि खासमा, होइन र? यो त हामी सबैजनाले नर्मली यत्तिकै पनि यो त हाम्रो नैसर्गिक अधिकार हो नि, होइन र? तर यसमा पनि हामीलाई अझै एउटा आशा जस्तो देखाएर हाम्रो भोट मात्रै तान्ने एउटा कोसिस चाहिँ उहाँहरूले गरिदिनु भएको छ। यसले गर्दाखेरि हामी एकदमै निम्न र हामी गरिब मुलुकमा गनिनलाई बाध्य भएका छौँ, जुन हामी वास्तवमा चाहिँ होइनौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि हामी पनि त्यही लेभलको राइट, हामीसँग त्यही लेभलको अधिकार छ जुन चाहिँ विकसित मुलुकहरूले जुन उपभोग गरिरहेका छन्, हामीसँग पनि त्यही अधिकार छ। एज अ ह्युमन हामी संसारमा जन्मिए पछाडि यो सिम्पल बेसिक निड्सहरूमा हामी सबैजना एउटै अधिकार हामी राख्दछौँ। तर हामीलाई यस्तो बाध्य पारिएको छ कि हामीलाई यो सिम्पल यो स्वास्थ्य, शिक्षा, खानेपानी अथवा विभिन्न कुराहरूमा हामीलाई त्यो रोडहरू सबै कुराहरू त्यसमा हामीलाई एकदमै पछाडि पारिएको छ। र योभन्दा माथिको कुराहरूमा मात्रै हामी आफ्नो मेहनतको आधारमा चाहिँ हामी यसमा छुट्टिने कुराहरू हो। तपाईँले कति मेहनत गर्नुहुन्छ त्यसमा चाहिँ हामी छुट्टिने कुराहरू चाहिँ हो। तर हामीलाई यो सामान्य आधारभूत कुराहरूमा पनि एकदमै हामीलाई पछाडि पारिएको छ कि हामीले त्यो पायो भने पनि हामी एकदमै खुसी भइदिन्छौँ, तर त्यो चाहिँ अवश्य थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो मत, हाम्रो भोट फेर्नको लागि आवश्यक छ। अब यो सबै सुन्दै गर्दाखेरि हामीसँग के पुगिरहेको छैन, हाम्रो के कुराले चाहिँ हामीलाई काम गरिरहेको छैन भन्दाखेरि हाम्रो राइट डिसिजनले काम गरिरहेको छैन। अब यो समय तपाईँहरू जो जोसँग भोटर आइडी छ, तपाईँहरूको राइट डिसिजन दिने समय चाहिँ आएको छ। तपाईँहरूले राइट डिसिजन गर्नुहोस्। यस भिडियोबाट म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूले एकदमै बुद्धिमान भएर निर्णय गर्नुहोस् र नयाँहरूलाई पक्कै पनि योपालि एकपटक 5 वर्षको लागि नयाँहरूलाई हामीले चान्स दिनैपर्छ। यस्तै अरू भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। अब चाहिँ हामी राजनीतिक विषयहरूमा पनि प्रवेश गर्नेछौँ। तपाईँहरूलाई सिम्पल कुराहरू अझै राम्रोसँग कसरी बुझाउन सकिन्छ त्यो सानसानो टपिकहरू ल्याइराख्ने हामी कोसिस गर्नेछौँ। हाम्रो टिम, हामीसँग टिम बिल्डिङ हामी गरिरहेका छौँ र त्यो टिम बिल्डिङसँगै हामीले तपाईँहरूलाई शिक्षित पनि बनाउनको लागि र त्यो पनि एउटा बोलीचाली भाषामा, सजिलो भाषामा र सबैजनाले बुझ्ने भाषामा हामी बनाउने कोसिस गर्नेछौँ। हामीलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूले लाइक गर्नुहोला र भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, सेयर गरिदिनु होला र तपाईँले कमेन्ट गरिदिनु होला। कृपया केही कुराहरूमा तपाईँहरूले सल्लाह सुझाव दिन मन छ भने हामीलाई कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएका लागि म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। र यसैसँग आजको भिडियो हामी यहीँ अन्त्य गर्दैछौँ। सबैजना राम्रोसँग बस्नुहोस्। नमस्ते।